Hello guys, good morning. आज हामी
बुझ्छ त बोलेको?
बोले भाइ, के बोले, के बोले, के जथाभावी बोले?
फ्रम कतादेखि?
आज हामी आङ्लादेखि बसन्तपुरसम्मको सफर हुनेछ र
नजिकै। हेलो गाइज, सेवा र नमस्ते, गुड मर्निङ। यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो अर्को नयाँ ब्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ होइन मोटे? र आज चाहिँ हाम्रो आङ्लाको अन्तिम दिन रहेको छ होइन। र अब हामी चाहिँ यहाँनिर 2 दिन बसेर होइन, यहाँको ठाउँहरूलाई निहालेर, यहाँको प्रकृतिसँग रमाएर होइन, देख्न सक्नुहुन्छ हाम्रो पछाडि हिमालहरू टल्किराखेको छ होइन, बिहानीको समय छ। र अब चाहिँ हामी निस्किँदैछौँ होइन। यहाँदेखि हाम्रो अब ट्रेकिङ हुन्छ होइन, अब कति 2-3 घन्टाको ट्रेकिङ हुन्छ है, कति हुन्छ होइन। अब बाटोमा हामी गफ गर्दै जानुपर्छ है त गाइस। यहाँनिर आएर हामी एकदम रमाइलो गऱ्यो होइन, एकदम राम्रो राम्रो ठाउँहरू पनि रहेछ, एक्सप्लोर गऱ्यो, घुम्यो होइन। फेरि पनि हामी यो ठाउँमा आउने बाचाका साथ अब हामी यो ठाउँलाई बिदा गर्दैछौँ है त गाइस। ल साथीहरू, हाम्रो चाहिँ अब यात्रा सुरु भइसकेको छ होइन। अलिक छिटै जाने भनेर भनेको, अब यस्तै हुँदो रहेछ, नेपाली टाइम हल्का ढिलो त भइहाल्यो। टक्क अब आज चाहिँ हामी मजाले भ्लग बनाउँदै बनाउँदै जान्छौँ। सँगमै पछाडिको गोजीमा चेक गरेर पावर ब्याङ्क हालेको हालिनँ मैले, छ नि होइन, त्यहीबाट छाम न, छ होइन? ल यस्तै हो साथीहरू होइन, 2 दिनको बसे एकदम रमाइलो भयो होइन मोटे? केटाहरू यहाँनिर देख्न सक्नुहुन्छ पुरा। ओए घाँटीमा पासो लाग्दैन? ए फेरि सँगमा हेर्दै अब मोटेलाई।
हस्पिटल लानु पर्ने।
र हाम्रो चाहिँ अब ट्रेकिङ यात्रा सुरु भइसकेको छ होइन। एकदम राम्रो राम्रो ठाउँहरू रहेछ। हिजो चाहिँ अलिक किन भिडियो बनाउन पाइएन भन्दाखेरि अब लाइन पनि थिएन होइन यहाँनिर। अस्ति हामी आएकै दिन गराङ गुडुङले गर्दाखेरि लाइन गएर चाहिँ यहाँनिर यस्तो यस्तो छ ए गाउँघरहरू चाहिँ दामी। टक्क अब होइन आन्टी, अब हामी निस्केको टक्क। जोस अब पाहाडतिर चाहिँ राम्रो क्या, के भन्दाखेरि अब एकदम फ्रेन्डली हुन्छ होइन मान्छेहरू, धाराहरू यस्तो। जोस यहाँनिर सबै कुराको सुविधा रहेछ हौ, पानी होइन, मिलहरूदेखि लिएर चाहिने दैनिक उपभोगलाई चाहिने सबै। अब यी बत्तीहरू ठाउँ ठाउँमा हेर्नु यी बलिरहेको छ अझै पनि, यस्तो राम्रो। तलैतिर तराईमा पनि कति ठाउँमा यस्तो नहोला, तर यहाँनिर एकदम राम्रो सेवा सुविधाहरू रहेछ होइन।
सकिन्छ
भाइ
भिर न त्यो झोला त्यसरी भन्दा नि
त्यसरी सजिलो लाग्छ,
भिर चाहिँ भन्ने नि, भिर कि त यहाँ टाउकोमा
टाउकोमा लगा न, सजिलो हुन्छ।
एकछिनमा लाउँछु।
ए ल, हाम्रो मोटुले पनि आज फर्स्ट टाइम ट्रेकिङ एक्सपिरियन्स गर्दैछ। कस्तो फिल भइरहेछ मोटे? सुपर एक्साइटेड भन्न, अलिक जोस देखा न यार।
Super excited.
तर गाइज बाटो चाहिँ हल्का अब हामी हिँड्दाखेरि त ठिकै हो होइन, गाडीमा चाहिँ हल्का डेन्जर डेन्जर लागेर हामी चाहिँ हिँड्नै मन लागेर हामी चाहिँ हिँड्दैछौँ होइन। र अब हेर्नु, अब यो कुरा गर्दा गर्दै बाटो त यति लामो छ कि धेरै छ होइन, अब कुरा गरेर साध्य हुँदैन, हामी ठाउँ ठाउँमा खिच्दै खिच्दै जान्छौँ है त गाइस। एकचोटि नजारा हेरिदिनु सर र ल ल अब एकछिनमा भेट्नुपर्छ है त गाइस। अब यात्रा निकै लामो छ आजको होइन, त्यही भएर अब अहिले एकछिनमा भेट्नुपर्छ है त।
शीतलता
गाइस यार यहाँदेखि रहेछ नि त हिमालको रेन्ज चाहिँ, हेर्नु त हाम्रो। तर अब क्यामेरा अलिक झुर छ कि बा ओभर छ। भनिदेऊ न थोरै कस्तो देखिरहेछ?
एकदम दामी देखिरहेछ, क्यामेरामा नदेखि हाम्रो आँखाले चाहिँ एकदम राम्रो दामी देखिरहेछ।
मोटे how you feeling now?
यस्तो कहिले मोटे यस्तो कहिले देखेको थिइस्?
राइट, दामी देखिँदैछ हिमाल।
So far so good होइन त? ल गाइस यस्तो अब कति देखिन्छ देखिन्छ बाटोमा हामी चाहिँ अब हिँड्नुपर्ने हुन्छ, किनभने हाम्रो आजको यात्रा निकै लामो सङ्घर्षपूर्ण हुनेवाला छ। बाटो भन्नुहुन्छ नि गाइस यस्तो छ क्या, हामी किन अब ट्रेक गर्ने भनेर सोच्यौँ भन्दाखेरि बाटै हो क्या, आउँदाखेरि गाडीमा यस्तो बिजोग गरी आयो नि गाइस, त्यही भएर यहाँ हेर्नु नि आम्मामा यस्तो छ बाटो, त्यही भएर चाहिँ हामीले ट्रेक गर्ने भनेरै हिँड्दैछौँ, अलिकति डर लागेर नै। ल गाइस त्यही हो, अब बाटोमा भेटौँ है त। राम्रो राम्रो ठाउँ देख्यो कि म भिडियो गर्नु थालिहाल्छु। ल गाइस ल।
गाइस देख्न सक्नुहुन्छ यहाँ सदिकले मलाई त यहाँ पुरै भारी बोकेर आएछ। अहिले हक्स आयो, अब एकछिनमा यसलाई के आउँछ होइन, यस्तो बिजोक बनाइदिइरहेछ। यसले मलाई बिजोक बनाउँछ जस्तो त लागि नै राखेको थियो, तर भोगिँदै पनि। ल त्यही हो गाइस, हामी चाहिँ भर्खर 15 मिनट मात्रै हिँड्दैछौँ है। ल अब अहिले त हामी तुफान हिँड्नुपर्ने हुन्छ यहाँदेखि चाहिँ। गाइस अहिले चाहिँ हामी ठ्याक्कै शीतलपाटी भन्ने ठाउँमा छौँ होइन। यहाँनिर टक्क मोटे पानी खाँदैछ, दामी रहेछ यहाँदेखि होइन भ्युजहरू, टक्क चौताराहरू रहेछ। कस्तो फिल भइरहेछ सङ्गममा?
दामी।
पुरा होइन रिलिफ भइरहेछ। मेरो त देख्नु सक्नुहुन्छ मोटेले मलाई मार्न आँटिसक्यो, उसको जिउ मात्रै हिँडाउनुलाई गाह्रो परिरहेछ। यहाँबाट दामी नजारा देखिन्छ, तर गाइस क्यामेरा राम्रो छैन होइन। कुनै दिन हजुरहरूको माया र सपोर्ट अनि भाग्यले साथ दिएछ भने हामी खतरा क्यामेराबाट खिच्नेछौँ, हजुरहरूलाई एकदम खतरा खतरा भ्युज देखाउनेछौँ। र त्यही हो, अब हाम्रो फेरि यात्रा कन्टिन्यू हुन्छ। मोटु कस्तो फिल भइरहेछ भाइ? मुटु माथि ढुङ्गा राखी अब राम्रै भन्नु परिरहेछ मोटेले पनि। यस्तै छ मोटेको झोलाले मलाई चाहिँ तनाव दिइरहेछ। र गाइस अब हामीले फेरि अलिक तल पुगेर भिडियो बनाउनु पर्ने हुन्छ है त। ल गाइस तपाईँहरू मनाङ मुस्ताङ के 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 भन्नुहुन्छ नि, हेर्नु नि बाटो यस्तो डेन्जर छ यो बाटो नि गाइस। ठ्याक्कै एउटा गाडी अटे मात्रै छ होइन। के के छ
दामी छ त्यो।
ऊ माथि? त्यही होला साथी, साइक हाइकिङ उयो भने बनाउनु खोजेको होइन गाइस। यो यस्तो डेन्जर बाटो छ होइन, एउटा गाडी मात्रै अट्ने छ। त्यही भएर पनि हामी हिँडेर आएको हो क्या, एउटा रिजन चाहिँ। खासै टाढो पनि छैन, अनि 1-1.5 घन्टा हिँड्दाखेरि हुन्छ भने किन भनेर। हेर्नु बाटो गाइस देख्नु सक्नुहुन्छ, यस्तो डेन्जर बाटो छ यो। यही बाटोहरूको कारणै हो क्या हामी चाहिँ साला हिँड्दै हिँड्दै आएको, यस्तो डेन्जर छ बाटो। मोटेले त झन्डै कट्टुमै मुत्यो अरे गाइस होइन। त्यो बाटो देखेर यहाँ हेर्नु नि, एक मिस्टेक कि शीतल। आम्मामामा, यहाँ हेर्नु त गाइस बाटै यस्तो छ क्या। मैले यस्तो खालको बाटो चाहिँ सन्दकपुर जाँदाखेरि देखेको थिएँ होइन, अनि अर्को यहीँनिर देख्दैछु। अनि हाम्रो डक्टर सासाङको भिडियोमा पनि देख्दै थिएँ होइन यस्तो खालको बाटोहरू। आज स्वयं हिँडिराखेको छु, यस्तो डेन्जर बाटो छ गाइस, पुरै छोडिदियो। ल अब जति खिच्यो त्यति हो,
भिरहरू कस्तो कस्तो छ यार,
के कुरा गरिराख्नु अब यो त। अब धेरै भिडियो लामो हुन्छ, हजुरहरूलाई लामो भिडियो मन पर्दैन मलाई थाहा छ, त्यही भएर मैले छोटकरीमा बनाउनु पर्ने हुन्छ भिडियो। अब अलिक तल गएर भेटौँ साथीहरू। बाटो हेरौँ न, के छ भने बाटो त यहाँनिर।
ढेँडुले भएर यस्तो भिडियो बनाउँदै गरेको बेलामा,
मलाई डर लागिरहेछ हाम्रो मोटे गुड्किन्छ कि भनेर चाहिँ।
यस्तो भ्लग बनाउँदै गरेको बेलामा ढेँडुले खोसेर लग्यो भने त
ए यहाँनिर त्यो पनि अलिकति टेन्सन रहेछ होइन, ढेँडो सेडोहरू पनि रहेछ, अलिकति डराएर हिँड्नुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ है साथीहरू, ए तेरिका, यही बाटोको कारण पनि हो क्या हामी चाहिँ हिँड्दै हिँड्दै आउँदैछौँ। छुट्टै रमाइलो छ हिँड्नुको पनि, तर अलिकति भारी धेर बोकाएर चाहिँ मलाई यहाँ गाह्रो भइरहेछ कि। ए यहाँ हेर्नु नि बाटो, बाफ्रे।
यस्तो ट्रम हान्नुपर्छ, ट्रम
अनि यस्तो बाटोमा यहाँनिर त्यत्रो त्यो फोर विलर खतरा गाडीले त तान्नु खोज्दै थिएन। अनि बाटो हेर्नु नि, आम्मामामा, यो गाडी कुद्ने पनि बाटो हो त यो यस्तो होइन। ए
मोटे तानी लग्ने तँलाई तिन चारजना ढेँडु भएर।
ल यस्तो बाटो त कति हो कति बाटोमा। लु अब हामी चाहिँ यहाँ अहिले आफै लडिएला जस्तो भइराखेको छ, मैले भिडियो गरिनँ।
त्यहाँ उयो रहेछ सर्टकट
कहाँ हो ल गाइस यहाँनिर त यार के हो गुफा पो छ त।
सुरुङ छ त
ओए मासाले भरे
उता कता त, उता कता उयो अन्डरग्राउन्डवाला बाटो बनाएको छ अरे हौ,
मोटे तर्स्यो
भरे बाघ आयो भने
अन्डरग्राउन्डवाला बाटो बनाएको छ अरे त।
अँ होला नि,
टनल।
यसले ब्याग बोकाएर बिचमा बनायो साथीहरू मलाई यार, प्रकृतिसँग रमाउनै दिएन मोटेले मलाई यार, भारीको कष्टले गिदी गरिसक्यो। लगभग लगभग अब हाम्रो गाह्रो बाटोहरू चाहिँ सक्यो जस्तो लाग्दैछ होइन साथीहरू, त्यही हो।
यस्तो उकालोमा आएको थियो यार गाडी।
र अब चाहिँ हामी होइन यस्तो छ बाटो त, हेरौँ न सुल्के हान्दा पनि जाने जस्तो क्या टक्क। अब चाहिँ हामी लगभग लगभग रोड निस्किनु अब 10-15 मिनट मात्रै बाँकी छ जस्तो छ।
अब चाहिँ रोड पुगेपछि मात्रै हामी भिडियो कन्टिन्यू गर्छु है त गाइस, होइन मोटो? यहाँ देख्नु सक्नुहुन्छ सरकारको हालत, मालिकम सलाम भइसकेको छ हाम्रो मोटु।
अब
बोल्न।
गाइज आइपुग्यो तर खुट्टा चाहिँ हल्का काम देखा।
ल गाइस, हामी फाइनल्ली 1 घन्टा 15-20 मिनट हिँडेर चाहिँ रोडसम्म आयो होइन। I hope रोडमा अब गाडी मिल्छ भन्ने आश चाहिँ छ। अब मिलेन भने हामी तलसम्म हिँडेरै जानुपर्छ अलिकति, तर अब त केही छैन।
फेरि
अब जुन अप्ठ्यारो बाटोहरू चाहिँ पार गरिसकेको छौँ हामीले होइन। जे होस् हिँड्दाखेरिको छुट्टै रमाइलो छ होइन, प्रकृतिहरू हेर्दै निहाल्दै यो किराहरूको साउन्डहरू, चराचुरुङ्गीहरूको साउन्डहरू सुन्दै सुन्दै एउटा थेरापी जस्तो नि लाग्छ मलाई चाहिँ, एकदम आनन्द हुन्छ। तर हल्का यहाँ भारी चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मोटु सरकारले दुईवटा मान्छे अब एकै ठाउँ बोकेपछि यस्तै हुन्छ। अनि अब रमाइलो भयो। यो सुन्तलाको बोटहरू देख्न सक्नुहुन्छ तर फलेको चाहिँ छैन। अनि हामी के भन्न आँटेको छु भन्न त ल, खोइ छैन। र अब हामी चाहिँ रोड आइसक्यौँ गाइस फाइनल्ली। अब
कति किलोमिटर जति थियो होला हौ?
5 किलोमिटर त्यही हो, पाँचभन्दा धेरै त थिएन, 4.5 5 त्यस्तै थियो होला। रोड आयो गाइस फाइनल्ली। अब
घाम पनि लाग्यो।
घाममा पनि पुग्यो। अब तल अझै पनि हाम्रो छ, अब गाडी भेटायो भने त भेटाइहाल्यो, भेटाइएन भने चाहिँ ओहो ओह यहाँ रहेछ नि त मोटेको साथीहरू।
हो झन्नले पर बाटोमा चाहिँ भेटाइन नि, यहाँ त बाँदर रहेछ, उता ढेँडो हो।
यो ढेँडो नै हो त, ढेँडो भने एक्लै ढेँडोहरू।
पर चाहिँ झन्डै जङ्गलमा चाहिँ भेटाइएन, मोटे नत्र भए तर्सिहाल्थ्यो।
सर्टकट बाटो आयो नि त फेरि
welcome to के लेख्छ सेकाहा।
गाडीहरू पनि बस्दैन।
अटोहरू त रहेछ त है, अटोमा जानुपर्छ होला है। Welcome to Sekaha. यहाँदेखि माथि गयो भने चाहिँ त्यो के भन्छ मकालु बेस क्याम्प जाने बाटो अनि चाइना बोर्डरसम्म जाँदो रहेछ है गाइस, मलाई चाहिँ थाहा थिएन होइन।
उता चौतारा रहेछ दामी।
अनि र यहाँनिर चाहिँ सेकाहा के भन्ने ठाउँ रहेछ। टक्क अब हामी अटोलाई सोधिहेर्छौँ है त एकचोटि है त गाइस। ल एकछिनमा भेटौँ अब। ल साथीहरू, हामी चाहिँ फाइनल्ली ट्याक्सी पनि चढिसक्यो होइन,
अटो
अटो गलेर टक्क अब हामी तल खातबारीसम्म अटोमा सर्र जान्छौँ। त्यस पछाडि हेरौँ है त के के हुन्छ गाइस। ल ल गाइजहरू, हामी चाहिँ होइन कोले चोकमा आएको छौँ होइन, खातबारी कोले चोकको यो दामी ठाउँ रहेछ यहाँ टक्क होइन। सर हामी चाहिँ यसो रेकर्ड गरौँ भनेर।
दामी देख्दो रहेछ ढुङ्गाहरू हेर्नु नि तल
आम्मामा यार कस्तो बवाल पो रहेछ त ठाउँहरू त्यहाँ।
लास्टै बोपा
मोटो नआइज झर्छ यता। गाइजहरू यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है। यो देखिँदै गरेको चाहिँ भन्ज्याङ बजार रहेछ होइन। अनि हामी चाहिँ अहिले खातबारी निस्किँदैछौँ। टक्क आम्मामा बबाल छ यार। ल टक्क मोटो आउनु डर लागिरहेछ?
टाइट के हुँदैन
आइँदैन मलाई, हामी आइरहेछौँ त।
स्काइवाक जस्तो लाग्यो।
टाइट।
ल गाइजहरू, हामी चाहिँ फाइनल्ली अब 2-2.5 घन्टा बसेर टक्क अब गाडीमा चढ्यो बल्ल बल्ल। अब हाम्रो आजको गन्तव्यतर्फ हामी जाँदैछौँ। ल अब बाटोमा हेर्दै हेर्दै जानुपर्छ है त गाइज, गफ गर्दै। मोटे केही छ भन्नु?
राम्रो रहेछ।
भाइ गाइज हामी चाहिँ गलिरहेको छौँ, अब हामी सुतेर जान्छौँ होला हौ।
टाउको दुख्छ जस्तो
के छ अरे?
रौता नि छ भन्छ नि, के गर्नु त?
हामी सुतेर जान्छौँ है, अब एकैचोटि पर भेटौँ। गाइज अहिले चाहिँ हामी याक्खा चोकमा आइपुग्यौँ है। यो चाहिँ बबाल रहेछ टक्कसँगले दामी झन्डाहरू सर भलिबल ग्राउन्ड पनि रहेछ। ल साथीहरू, फाइनल्ली हामी चाहिँ फाइनल्ली लोच भएर 3 बजीतिर हामी बसन्तपुर आइपुग्यौँ। यहाँनिर देउरालीमा होटेल लिएर बसिराखेको छौँ होइन। यस्तो यस्तो गाडीले गिदी गर्यो होइन। यहाँनिर कसै कसैले त उल्टी सोल्टी जिम्नास्टिक पनि हान्यो होइन गाडीमै। अनि लास्ट बिजोग गरी आयो, भिडियो पनि बनाइनँ मैले। यस्तो उफारेर गाडी बस गाडीमा आएको, त्यही माथि पछाडि आम्मामामा अन्ध्राङ अन्ध्राङ। त्यो रियल लाइफको त्यो रोलर कोस्टर केही होइन यार, त्योभन्दा त यो आम्मामा विङ यो खालको होइन। यस्तो बिजोग गरी आइपुग्यो। जे होस् एडभेन्चर भनेपछि अब यतिको त हुनैपर्छ होइन।
रोटी पेलाइहाल्यो।
कसै कसैको चाहिँ हल्का गाँड फाटिरहेछ आज, हामी चाहिँ ठिक छौँ होइन। अब भोलि बिहानै हामी निस्किन्छौँ।
भोलि बिहान कसको गाँड खुसी त थाहा छ त्यो त।
यहाँनिर आइसकेपछि तपाईँहरूले थाहा पाइसक्नु होला होइन, हामी कहाँ जाने के गर्ने भनेर। टक्क अब भोलि ठिकै छ, अब थाहा पाउनु भएको छैन भने सरप्राइजै हुन्छ होइन, भोलि अर्को भ्लगमा हेर्नु होला। र त्यही हो गाइज होइन, आजलाई यति नै। अब खासै लामो भ्लग हुँदैन होला आज, किनभने हामी एकदम थकित भइराखेको छ। अहिले भयो भने हामी एकछिन बाहिरतिर निस्किन्छौँ होइन, त्यो पनि म एड गर्छु होला। ल है गाइज, हामी चाहिँ बल्ल बल्ल आइपुग्यो है त। ल साथीहरू, हामी चाहिँ अहिले बाहिर निस्किरहेछौँ होइन। यो ठाउँमा देख्न सक्नुहुन्छ टक्क बबाल कुहिरो लागिरहेछ। भोलि अब हामी जाने बाटो चाहिँ यता होइन, बबाल कुहिरो लागिरहेछ। केटाहरू चाहिँ भित्र बसिरहेछ र म चाहिँ यहाँ बाहिर। हामी आउनु चाहिँ अघि आएको, तर गलेर लोत भइराखेको थियो। अनि एकछिन रेस्ट गऱ्यौँ, मोबाइलहरू पनि चार्ज गऱ्यौँ र अहिले चाहिँ बाहिर यसो चिया खानु निस्किरहेछौँ हामी होइन। आम्मामामा, यहाँको चिसो चाहिँ मान्नुपर्छ। कुकुर देख्न सक्नुहुन्छ यहाँनिर। आम्मामा, बाल गरे वेदर, यहाँको वेदर त के छ सर। ल त्यही हो, हामी यहाँ चियाको पर्खाइमा छौँ होइन। यहाँभित्र अब हामी टक्क लेमन टी हान्ने कुरा हुन्छ। अनि भोलिको चाहिँ हाम्रो यात्रा भनेको अब कता भन्ने कुरो तपाईँहरूले थाहा पाइसक्नु भयो होला लगभग लगभग। मोटु, अन्टिल now कस्तो फिल भइरहेछ त नि?
राम्रै
राम्रै मात्रै?
एडभेन्चर भयो।
कति कुरा के के एक्सपिरियन्स गरियो भनेर हल्का भन्दैन त नि आजको दिनमा?
पहाडको बाटो त यस्तै हो गाइज। बसमा चाहिँ ओभर रोलर कोस्टर भन्दा फुङ फुङ भयो त। अनि पछाडिमा बसेको थियौँ, फेरि अगाडिको एउटा बोजूले ओहो नमिठो दिइहाल्नु भयो फेरि।
जिम्नास्टिक होइन?
अनि गनाएर आफूलाई झन्डै आइसकेको थियो।
त्यति नै। सङ्गम भाइको के छ आजको?
एकदम बवाल, तर दिउँसो चाहिँ अलि गाडीले
हल्का जिम्नास्टिक हनायो होइन?
हरायो, अहिले चाहिँ बबाल भइरहेछ।
ल गाइज, अब हामी चिया आएपछि भेट्छौँ है त। ल हेरौँ न माथि गएर के हुन्छ अवस्था हो।
चिनी लगाइदिनु
के भयो?
ल गाइज, हामी चाहिँ अब लेमन टी लिइरहेछौँ अनि धनकुटे बिस्कुटसँग। लेमन टी भनेको धेरै गुलियो खाने होइन क्या भाइ। ल तर खोल्न हौ छिटो।
जान्दिनस् त
ल है त गाइज, अब हामी
खोल्यो त।
खोलिस्।